नेपाली काङ्ग्रेस भन्दैछ उपप्रधान तथा गृहमन्त्री जस्तो गरिमामय पदमा बसेका रासोपा सभापति समेत रहेका रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नताको विषयमा हामीलाई राजीनामा चाहिएको छैन, निष्पक्ष संसदीय छानबिन समिति गठन गरिदिए पुग्छ।
व्यक्ति होइन नि, देशको उपप्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उपप्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ।
संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठिएको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ।
एमाले पनि नेपाली काङ्ग्रेसले सरकार ढाल्ने कुचेष्टाबाट यस्तो अडान लिएको, यस्तो माग राखेको प्रश्न पारेको छ।
समिति बन्ने कुरा आज भर्खरै त्यो तहमा परिस्थिति पुग्दैन र काङ्ग्रेसले उठाएको विषय पनि यो सरकारको जग हल्लाउने उद्देश्यबाट, राजनीतिक उद्देश्यबाट उठाएको यो विषय हो, हामी राम्रोसँग बुझ्दछौँ।
समस्या त जस्ताको त्यस्तै छ, जहाँको त्यही छ, अवस्था त अगाडि बढेन, अब के गर्नुहुन्छ? हामीले सभामुख देवराज घिमिरेलाई यो प्रश्न राखेका छौँ।
सभामुखज्यू, तपाईँले पहल त गर्नुभयो तर समाधान निस्किएन, संसद अवरोधै हुने जस्तो देखियो। अब के गर्नुहुन्छ, थप बस्ने हो?
यो निरन्तर प्रक्रिया हो, समस्याहरू आइरहन्छन् र समस्याले सदनलाई अवरोध गर्दैन भन्ने मेरो बलियो विश्वास छ।
दर्शकवृन्द, आउँदै गरेको बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशनमा पनि सत्ता पक्ष र प्रतिपक्षको बीचमा भिडन्तकै दृश्य देखिने निश्चित भएको छ। सभामुख देवराज घिमिरेले आज आफ्नै कार्यकक्षमा बोलाएको बैठकमा नेताहरूको बीचमा सहमति जुटेन। उनीहरूको बीचमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा आफ्ना अडानहरू कायम रहे। सत्ता पक्षले जुन विषय यसअघि उठाएको थियो, जुन अडान यसअघि सत्ता पक्षले लिएको थियो, उक्त अडानमा सत्ता पक्ष अडिग छ, उक्त अडानबाट टसमस भएको छैन भने प्रतिपक्षले पनि आफ्नो अडान छाडेको छैन, प्रतिपक्ष पनि आफ्नो अडानबाट टसमस भएको छैन। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताको विषयमा संसदीय छानबिन समिति गठन हुनुपर्ने अडानमा रहेको नेपाली काङ्ग्रेसले आफ्नो उक्त अडान छाडेको छैन। तर सत्ता पक्ष भने नेपाली काङ्ग्रेसको उक्त अडानमा सहमत भएको छैन। यसै कारणले पनि 28 गतेका लागि डाकिएको बर्खे अधिवेशन, बजेट अधिवेशन अवरुद्ध हुने अवस्था सृजना भएको छ। नेपाली काङ्ग्रेसले जुन किसिमले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नताको विषयमा संसदीय छानबिन समिति गठनको मागबाट पछि नहट्ने अडान लिएको छ, यसमा सत्ता पक्ष सकारात्मक बनेको छैन। अर्थात् सत्ता पक्षले कुनै पनि हालतमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको प्रस्तावलाई स्वीकार नगर्ने अडान लिएको छ। यस हिसाबले हेर्दा सत्ता पक्ष र प्रतिपक्ष आमने सामने भएका छन् र संसदमा आमने सामने र भिडन्तको त्यो दृश्य देख्न मिल्ने पर्याप्त सङ्केतहरू देखा परेका छन्। कम्तीमा अहिलेको अवस्था हेर्ने हो भने सभामुख देवराज घिमिरेले आफ्नो कार्यकक्षमा प्रमुख दलका प्रमुख नेताहरूलाई आमन्त्रण गरेका थिए संसदको अवरोध हटाउनका लागि। यस अघि पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सभामुख देवराज घिमिरेले आफ्नो कार्यकक्षमा बोलाएर संसदको अवरोध हटाउने प्रयत्न गरेका हुन्। त्यो हिउँदे अधिवेशनको कुरो, योभन्दा अगाडिको अधिवेशनको कुरा। तर सभामुख देवराज घिमिरेको पहलका बावजुद संसदको अवरोध हटेन। अहिले पनि संसद बैठक बस्ने पूर्व सन्ध्यामा देवराज घिमिरेको त्यही किसिमको पहल देखा परेको छ। तर सभामुखको पहलले पनि केही पनि फरक भने परेको छैन, केही पनि असर देखिएको छैन। र यसमा नयाँ दल थपिएको छ, त्यो हो राप्रपा। राप्रपा पनि अब आजको बैठकमा डाकिएको थियो। राप्रपा पनि यो बैठकमा सहभागी भयो र संसदको अवरोध हटाउने, संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा राप्रपा सहितका दलहरू सभामुखको कार्यकक्षमा बसेका थिए। तर 2 घन्टा, करिब 2 घन्टासम्म लामो बैठकबाट कुनै पनि निचोड, कुनै पनि निष्कर्ष, कुनै पनि समाधान भने निस्किएन।
दलहरूका आफ्ना अडान यथावत रहे, कायमै रहे। नेपाली काङ्ग्रेसले रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नताको विषयमा संसदीय छानबिन समिति गठन हुनुपर्ने अडान यथावत रह्यो भने काङ्ग्रेसको उक्त अडानलाई कुनै हालतमा समर्थन गर्न नसकिने, स्वीकार गर्न नसकिने सत्ता पक्षको अडान पनि यथावत नै रह्यो र तर्क दुवै पक्षका आआफ्ना रहे। नेपाली काङ्ग्रेस भन्दैछ, उपप्रधान तथा गृहमन्त्री जस्तो गरिमामय पदमा बसेका रासोपा सभापति समेत रहेका रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नताको विषयमा हामीलाई राजीनामा चाहिएको छैन, निष्पक्ष संसदीय छानबिन समिति गठन गरिदिए पुग्छ र यो उक्त समिति गठन गर्दा यो रवि लामिछाने स्वयंको पक्षमा पनि छ, स्वयं रवि लामिछानेको हितमा पनि छ, सरकारको हितमा पनि छ। त्यो किन? किनभने यदि उनको सहकारी ठगी प्रकरणमा कुनै किसिमको संलग्नता छैन भने उनी बेदाग भएर निस्किन सक्छन् र आफ्नो ढङ्गले काम गर्न सक्छन् भन्ने नेपाली काङ्ग्रेसको तर्क रहेको छ।
एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि। देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गरेर आउँछ। धन्यवाद।
अधिवेशन के हुन्छ? अधिवेशन के हुन्छ? अब संसद चल्छ चल्दैन के हुन्छ?
होइन, त्यो त सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्ने हो नि।
त्यही त बनेन, संसदीय छानबिन समिति बनेन भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ भने क्या?
होइन, अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ। यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो। एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन होला।
होइन, बनेन भने के हुन्छ भने के?
होइन, मैले भने सरकारका माथि त्यति अविश्वास गर्नुहुन्न।
अवरोध यथावत रहन्छ कि खुल्छ?
सरकारले प्रश्न उठिसकेपछि त आफै पनि छानबिन गर्छु भन्नुपर्ने हो नि। त्यसो भए सरकारले, मलाई के लाग्छ भने आजको बैठकपछि अब सरकारले चाहिँ त के भनेपछि समिति बनाएर जाँदा हुन्छ भन्ने ठाउँमा सरकार पुग्छ भन्ने मेरो विश्वास हो।
रासोपा भन्छ यो व्यक्ति केन्द्रित भएर आरोप लगाइयो, व्यक्ति केन्द्रित भएर अनुसन्धान गर्न खोजियो, व्यक्तिका लागि होइन, घटनाका लागि, समस्याका लागि अनुसन्धान गर्ने हो, समितिहरू बनाउने हो, छानबिन समितिहरू गठन गर्ने हो। तर नेपाली काङ्ग्रेसले व्यक्ति केन्द्रित भएर आग्रह पूर्वाग्रह राखेर यस किसिमको संसदीय छानबिन समितिको माग राखेको रासोपाको आरोप छ। हामीले रासोपा सभापति रवि लामिछानेको प्रतिक्रिया लिएका छौँ।
छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा, कुन टपिकमा, कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठिएको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो, पत्रपत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसबाट के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी सब विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ।
यदि यस्तो भइदिएको भए, कहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार कहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि कहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त? भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला, अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला। एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने। यहाँ पनि त प्रश्न आयो नि त, त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन।
फेरि नयाँ अफर आएको हो।
अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन। मैले भनेको त्यो एउटा आधार।
गृहमन्त्रीज्यू, तपाईँ जस्तो बेदाग हुनुहुन्थ्यो होला,
अर्को कुरामा एउटा सुनिहाल्छु, एउटा कुरा अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो।
तपाईँ पदमा हुँदाखेरि रूपन्देहीमा चलेन मुद्दा भन्ने छ नि त, भर्खरै रमेश लेखकले त्यही भनेर जानुभयो।
मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला। काहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम कहीँ लेखिएको छ, त्यो लेखिएको छ, यो विवरणहरू घटना के भयो, ऊ गयो कहाँ गयो, विवरणहरू, त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला, किनकि त्यहाँ आधार छैन, त्यहाँ नाम छैन, त्यहाँ कुनै पत्र छैन, त्यहाँ कुनै केवाइसी भरिएको छैन, त्यहाँ नागरिकता छैन, त्यहाँ बाउको नाम छैन, बाजेको नाम छैन, खाता खोलिएको छैन, त्यहाँ भनिएको छ कसैले नाम लेखिदिनु भनेका भरमा नाम लेखिएको भन्ने कुरा त्यही चिजमा देखिएको छ नि। आफूलाई जे जे आवश्यक छ त्यही मात्र पढेर त भएन नि, जे वास्तविकता जे हो त्यही आउनुपर्ने। त्यस कारणले कहाँ उठ्यो त कुरा भने अदालतमा छ कि छैन, प्रहरीमा छ कि छैन, अथवा कहाँ छ हामीले हेर्ने हो। अब मैले अर्को पनि पत्ता लगाएँ के भने अब यो विभिन्न नेताहरूलाई चाहिँ नि पीडितहरूले चाहिँ सङ्घर्ष समिति बनाएर चाहिँ मैले मिडियाहरूमा देखेँ, उहाँ मेरो के अरे गृहमन्त्रीमाथि छानबिन हुनु पऱ्यो या रवि लामिछानेमाथि छानबिन हुनु पऱ्यो भनेर ज्ञापन पत्र दिएको भन्ने सोच्यो। सबै दलका नेतालाई दिएको ज्ञापन पत्रमा कहीँ मेरो नाम छैन। मिडियामा त देखियो होला, के लेखियो थाहा छैन मलाई। अब मिडियामै लेखिएको भरमा समिति बनाउनु पर्ने भन्दा बाहेक, मिडियामा र चर्चामा भएका विषयभन्दा बाहेक अड्डा, अदालत र इभन ज्ञापन पत्रमा समेत छैन यी ज्ञापन।
राज्य व्यवस्था समितिमा बुझाएकोमा चाहिँ एक नम्बरमै थियो तपाईँको,
अनि राज्य व्यवस्था समितिले हेर्छ सहकारीको समस्या, राज्य व्यवस्था समितिले हेर्छ, बुझ्छ उसले।
थियो भनेको
ए, राज्य व्यवस्था समितिमा थियो, तपाईँले पढ्नुभएकै हो कि त्यति भन्नुभयो?
होइन, त्यहाँ थियो।
त्यो पनि छ मसँग, एक सेकेन्ड, त्यो पनि छ नि त, तपाईँले भन्नुभयो यसमा कतै छ भने देखाइदिनु होला है। अब हस् हजुर, अब प्रतिपक्षले जिम्मेवार भएर अगाडि बढ्नु पर्यो। देशमा धेरै व्यथिति विसङ्गतिहरू छन् होला, तिनलाई समाधान गर्नु पर्यो। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटमा भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। अनेकौँ घटनाहरू गृहमन्त्रीका रूपमा मैले देशभरि आगो लागेका विषयहरू छन्, कयौँ कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाफ दिनुपर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पऱ्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाफ दिन पाएपछि सदनबाट मैले आफ्ना कुरा पछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ। संसदीय समितिहरूमा बोलाउनु पर्यो, एकै पटक मान्छेलाई थुनेर ढामढुम गरेर कहीँ बोल्नै नदिने, केही गर्नु सफाइको मौका त मृत्युदण्डलामा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो? मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुममा उठ्यो, एक पटक छेकियो, बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो। यस्तो हुन्छ र? यस संसदीय अभ्यास यो हो र हामीले अभ्यास हामीले वर्षौँदेखि अनुभव गरेको र हामीले स्थापित गर्न खोजेको कुरा यो हो र छैन। काहीँ काहीँ कतै आधार नभएको हुनाले हामी स्पष्ट छौँ। त्यसपछि प्रमुख प्रतिपक्षले यसलाई विचार गरोस्।
जस्तो गृहमन्त्रीज्यू जीबी राईको विषय, जीबी राईको खोजी कार्य कहाँ पुगेको छ?
अब यहाँहरूले थाहा पाइरहनु भएको छ, अनुसन्धानका क्रममा रहेका कयौँ विषयहरूमा हामी काम गरिरहेका छौँ।
तपाईँसँग जोडिएको विषय हो।
सबभन्दा पहिला त मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो। त्यो एकदमै सकारात्मक छलफल छ। त्यो नतिजा नआउन्जेलसम्म कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिकरण गर्नु भनेको त्यसले त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ, पहिलो चाहिँ जान नै भाग्न दिने अब जुन अवस्था सृजना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन। अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ, किनभने दुई देश बिचको सन्धिको कुराहरू आएको छ मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। त्यसका बावजुद पनि कूटनीतिक र राजनीतिक पहलबाट यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरिसकेका छौँ। मेरो माननीय उहाँ के अरे मलेसियाका गृहमन्त्रीज्यूसँग मेरो 10-15 मिनट जतिको टेलिफोन कन्भर्सेसन भएको छ। त्यो अब त्यसको नतिजा आएपछि त्यसका बारेमा यहाँहरूलाई भनौँला। हामी निरन्तर रूपमा लागि परिरहेका छौँ र मेरो प्राथमिकता भनेको, सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने, अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ। त्यसमा समय लागिरहँदा, त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा, विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा बच्चाको फी तिर्न नसकेका, आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ। त्यसकारणले हाम्रो प्राथमिकता यो हो। व्यक्तिलाई विरोध गर्ने भन्दा पनि नेपाली कङ्ग्रेस लगायत दलहरूलाई म के आग्रह गर्न चाहन्छु, यसमा जोड लगाउँ, यसै पटक यो कानुन जसरी पनि पास गरौँ भनेर संसद अवरुद्ध गरोस् न। जसरी हामीले मिटर ब्याजीको चाहिँ यो विधेयक यो चाहिँ अध्यादेश पास भएन भने संसद चल्दैन भनेर हामीले अडान लिएका थियौँ। त्यो अडान नेपाली कङ्ग्रेसले लियोस्, न कि एउटा मान्छेमा लक्षित नगरोस्। नेपाली कङ्ग्रेस एउटा लामो एउटा इतिहास बोकेको राजनीतिक पार्टी हो, उसले आफ्नो इतिहासको रक्षा गरोस् र संसदीय मर्यादा, संसदीय मूल्य मान्यताहरूमा अडिग रहेर विषयमा केन्द्रित नहोस्, व्यक्तिमा केन्द्रित नहोस्। देशका तमाम समस्याहरू छन्, तिनलाई समावेश गर्छ, समाधान गर्नको निमित्त यी दलहरू समावेश हौँ, सहकार्य गर्न सकौँ। म यति नै भन्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, नेकपा एमाले पनि नेपाली काङ्ग्रेसले सरकार ढाल्ने कुचेष्टाबाट यस्तो अडान लिएको, यस्तो माग राखेको प्रश्न पारेको छ। तसर्थ नेपाली काङ्ग्रेसको अहिलेको जुन माग छ उक्त मागलाई कुनै हालतमा पनि सम्बोधन गर्न नसकिने, स्वीकार गर्न नसकिने प्रश्न पारेको छ नेकपा एमाले पनि। हामीले यो विषयमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको प्रतिक्रिया लिएका छौँ।
नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
अडान यथार्थै रहेछ। अनि संसद कसरी अगाडि बढ्छ त यस्तो अवस्था?
उहाँहरूले जुन ढङ्गले अलोकतान्त्रिक तरिकाबाट अरूलाई निषेध गर्ने तरिकाबाट जुन प्रस्तुतिहरू राखिरहनु भएको छ, सायद आजको बैठकबाट उहाँहरूले रिथिङ्क गर्नुहुनेछ। आफ्ना कदमहरूको बारेमा सच्याएर भोलि उहाँहरूको संसदीय दलको बैठक भन्नुभएको छ। अहिलेसम्म गर्नुभएको काम क्रियाकलापको उहाँहरू स्वयंले समीक्षा गरेर लोकतन्त्रको लागि लामो समय लडेको भनेको पार्टीले अरूका कुरै सुन्न नसक्ने, अरूलाई संसदमा उपस्थित नै हुन रोक्ने जे तरिका अवलम्बन गर्नुभएको छ, पहिलो कुरा अरूको कुरा सुन्ने सामर्थ्य नेपाली काङ्ग्रेसले राख्नुपर्छ। त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको कुरा सुन्नु पर्यो भने त्यसपछि कुरा सुन्न सकिन्छ।
पहिला कसै बारेमा प्रश्न उठेको छ भने प्रश्न उठेका बारेमा, व्यक्तिका बारेमा निजले मेरा कुरा यी छन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई सुन्न तयार छैन होला, नेपाली काङ्ग्रेसलाई सुन्न मन लागेन होला, तर नेकपा एमालेलाई सुन्न के मन लागेको छ भने गृहमन्त्रीको माथि प्रश्न लागेको, प्रश्न उठेको, आवाजहरू उठ्यो, हामीले पनि थाहा पायौँ, प्रमुख प्रतिपक्षले उठायो, सत्य के हो राज्यका स्थापित मेकानिजमबाट हुँदै जाला, तर हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, तर काङ्ग्रेस सुन्न तयार छैन भन्छ। काङ्ग्रेस सुन्न तयार छैन होला, काङ्ग्रेसले त्यो काङ्ग्रेसको अधिकार कुरा हो, तर हाम्रो अधिकार के हो भने संसदबाट गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, गृहमन्त्रीलाई सुनौँ, त्यसपछि के गर्ने छलफल गर्न सकिन्छ। र अहिलेको सन्दर्भमा समिति बन्ने कुरा आज भर्खरै त्यो तहमा परिस्थिति पुग्दैन र काङ्ग्रेसले उठाएको विषय पनि यो सरकारको जग हल्लाउने उद्देश्यबाट, राजनीतिक उद्देश्यबाट उठाएको यो विषय हो, हामी राम्रोसँग बुझ्दछौँ। त्यस कारणले गर्दा 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुनेछ, सहजताका साथ हाउस अगाडि लानका लागि नेपाली काङ्ग्रेसले सहयोग गर्नेछ, त्यो हामीले त्यहाँ पनि भनेका छौँ।
दर्शकबिन, यो विषयमा हामीले राप्रपा उपाध्यक्ष ध्रुवबहादुर प्रधानको पनि प्रतिक्रिया लिएका छौँ। प्रधान भन्छन्, हामीले हाम्रा सांसदमाथि प्रश्न उठ्दाखेरि हाम्रा सांसदमाथि छानबिन गरियोस् भनेर आफैले माग गरेका हौँ र उक्त मागको पनि बलमा हामी भन्दैछौँ कि गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ र निष्पक्ष छानबिन भएर गृहमन्त्रीले गरेका कामहरू राम्रा छन्, प्रशंसनीय छन् र यी कामहरूको निरन्तरता हामी पनि चाहन्छौँ। तर उनीमाथि जुन किसिमका प्रश्न उठेका छन् ती गम्भीर प्रश्नहरूको छिनोफानो गर्नका लागि संसदीय छानबिन समिति गठन हुन आवश्यक छ भनेर राप्रपाले पनि आफ्नो अडान राखेको थियो।
यदि यो छानबिन समिति नै गठन हुन्छ र यसको उद्देश्य बदनियत रहँदैन भनेदेखि यदि निकास गर्नको लागि सबै सुगम गर्न लागि कसैले स्ट्यान्ड गरिहाल्यो भने यसको निकासको लागि पनि छानबिन समिति गठन गर्दा केही अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन। त्यो हुने बित्तिकै अर्काले राजीनामा दिनुपर्ने कुरो पनि होइन, अभियोजन गर्ने कुरा पनि छैन भनेपछि त्यसको लागि हामी पछि यो सरकारको सत्ता पक्षको सुगमता नै सदनलाई सुचारू रूपले सञ्चालन गर्नको लागि त्यो कुरो हामीले सदनमा पछिल्लो चाहिँ हामीले समयमा हामीले समर्थन गरेका हौँ।
सत्ता पक्षका आफ्ना अडान छन्, प्रतिपक्षका आफ्ना अडान छन् र सत्ता पक्ष र प्रतिपक्षका अडानको बीचमा संसद भने अवरुद्ध हुने देखिएको छ। संसदमा भने विगतका जस्तै भिडन्तका दृश्यहरू देखिने प्रष्ट भएको छ। यही पूर्वानुमानको आधारमा, यिनै दृश्यहरूको आधारमा, यिनै सम्भावित दृश्यहरूलाई निराकरण गर्नका लागि सभामुख देवराज घिमिरेले बैठक आह्वान गरेका थिए र सभामुख देवराज घिमिरेलाई हामीले प्रश्न गरेका छौँ, सभामुखज्यू, तपाईँले त संसदको अवरोध हटाउनका लागि सत्तामा रहेका र प्रतिपक्षमा रहेका प्रमुख दलका प्रमुख नेताहरूलाई डाक्नुभयो, बैठक त राख्नुभयो, तर समाधान त निस्किएन, समस्या त जस्ताको त्यस्तै छ, जहाँको त्यही छ, अवस्था त अगाडि बढेन, अब के गर्नुहुन्छ? हामीले सभामुख देवराज घिमिरेलाई यो प्रश्न राखेका छौँ र सभामुख देवराज घिमिरे प्रतिपक्षमा रहेका र सत्ता पक्षमा रहेका सबै दलहरू संसदको अवरोध हटाउनका लागि जिम्मेवार बन्नुपर्ने, सबैले आफ्नो भागको जिम्मेवारी लिनुपर्ने उनले प्रश्न पारेका छन्।
सभामुखज्यू, तपाईँले पहल त गर्नुभयो तर समाधान निस्किएन, संसद अवरोधै हुने जस्तो देखियो, अब के गर्नुहुन्छ? थप बस्ने हो?
यो निरन्तर प्रक्रिया हो, समस्याहरू आइरहन्छन् र समस्याले सदनलाई अवरोध गर्दैन भन्ने मेरो बलियो विश्वास छ। समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बिचबाट हुँदै जान्छ, कतिपय संसदबाट पनि जान्छ। आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन।
तर अडान यथावत छन्, अडान यथावत छन् दुईटै पक्षका।
दुवैजनाको तर्फबाट बोल्नुभयो, प्रतिपक्ष र सत्ता पक्षबाट। उहाँहरूको कुरा सुन्दा चाहिँ उहाँहरू आफ्नो अडानमा यथावत रहेको जस्तो हामीले बुझेका छौँ। यस्तो अवस्थामा फेरि गाह्रो त होला नि।
गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो। जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ।
त्यही त दायित्वमा को चाहिँ चुक्यो भन्ने लाग्छ तपाईँलाई? दायित्वको कुरो जुन गर्नुभयो तपाईँले,
दायित्व सबैको हुन्छ। संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको, खास गरी पत्रकारहरूको, बुद्धिजीवीहरूको, राजनीतिज्ञहरूको, होइन, त्यसमा पनि दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछन् र उनीहरूले समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ।
अलि बढी दायित्व कसको हुन्छ?
आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वस्त छु।
तुलनात्मक रूपले सत्ता पक्षको बढी दायित्व हो कि प्रतिपक्षको, त्यो चाहिँ भनिदिनुहोस्।
होइन, अब सबैको साझा हो, आफ्नो भूमिका हुन्छ नि, आफ्नो भूमिका हुन्छ। सत्ताको सत्ता खालको भूमिका हुन्छ, प्रतिपक्षको प्रतिपक्ष खालको हुन्छ, स्वतन्त्रहरूको स्वतन्त्र खालको हुन्छ, सबैको भूमिका हुन्छ।
अवरोध हटाउन क्या।
हो, होइन, अवरोध हटाउनलाई त्यो सबैको आफ्नो भूमिका हुन्छ।
धन्यवाद। हस्।
हस्।
यो पृष्ठभूमिमा अबको संसदको बैठक के हुन्छ, संसदीय छानबिन समिति गठन हुन्छ हुँदैन, सत्तापक्ष अथवा प्रतिपक्षले आफ्ना अडान छाड्छन् छाड्दैनन्, एउटा कुनै पक्ष लचिलो हुन्छ हुँदैन, मध्यमार्गी बाटो खोजिन्छ खोजिँदैन, नयाँ कुनै उपाय खोजिन्छ खोजिँदैन, त्यसको भने प्रतीक्षा रहनेछ। र संसद कसरी अगाडि बढ्छ, बजेट कसरी पारित हुन्छ, यी सबै थोक अहिले प्रतीक्षाको विषय बनेका छन्।